नमस्ते, म भरत दाहाल। साम्राज्यवादीहरू कति खतरनाक, कति विषालु, कति मित्रघाती र पीठ पछाडि छुरा हान्न कति सिपालु हुन्छन् भन्नेको एउटा डरलाग्दो उदाहरण चाहिँ नेतन्याहुले देखाए, अहिले यहुदीहरूले देखाए। हामीलाई पश्चिम एसियाको युद्ध थाहा छ। इरानमाथि यिनीहरूले दुईपटक हमला गरे, गएको वर्ष अङ्ग्रेजी वर्ष र अहिले दुईपटक हमला गरे र अहिले पनि फेरि हमला गर्छौँ भनिरहेका छन्। र अमेरिकाले खाडी क्षेत्रमा, खाडी देशहरूमा 40-50 हजारको सङ्ख्यामा सेना राखेको छ। त्यसका थुप्रै सैन्य हवाई अड्डाहरू छन्। अब सैन्य तिनी बेसबाहेक सानातिना छरिएका युनिटहरूको सङ्ख्या दर्जनौँ छ। उनीहरूले दुईपटक इरानमाथि हमला गर्दा अरबी देशहरूको जमिन र आकाश प्रयोग गरे। यस मानेमा अरबीहरू पनि इरानमाथिको हमलामा संलग्न छन्। यो सबैले देख्दै आएको कुरा हो। इरानले यो भन्दै आएको थियो र अहिले पछिल्लो पटकको युद्धमा खाडी देशहरूमा जो इरानले हमला गर्यो, कसैलाई पनि बाँकी नछोडिकन, त्यो अनाहक अकारण गरेको थिएन। धेरै अबुझहरूले त भने इरानले अरबी देशमाथि हमला किन गर्ने, जस्तो उनीहरूले भने झैँ हामीमाथि हमला गर्यो, हामीले के गरेका छौँ? उनीहरूले आफ्नो जमिन उपलब्ध गराएका छन् अमेरिका र इजरायललाई, आफ्नो आकाश उपलब्ध गराएका छन् र सैन्य अड्डा सबै अमेरिकाले त्यहीबाट प्रयोग भइरहेछ। इरानमाथि हमला त अरबी देशहरूबाट भइरहेछ, अमेरिकाबाट होइन। तर यी अपराधीहरू, साम्राज्यवादका गुलामहरूले भन्छन् के हामीले के गरेका छौँ र हामीमाथि इरानले हमला गर्यो। राष्ट्रसङ्घमा प्रस्ताव लाग्छन्, वक्तव्य जारी गर्छन्, इरानले हमला गर्यो, इरान हमलाकारी हो। यस्ता चिजहरू हुँदै आएका थिए र इरान सबै अघिल्लो हमला हेरेर, अघिल्लो होइन त्योभन्दा पनि पहिले त हमला त धेरैपटक गरे उनीहरूले, यिनी अरबी घोडाहरूलाई समाप्त नपार्दासम्म अमेरिका खेल्ने ठाउँ बन्द हुने छैन, उसले बुझेको थियो। त्यसकारणले उसले जहाँ जहाँ अमेरिकन बेस वा अमेरिकन कम्पनीहरू छन् त्यहाँ लगानी गर्ने ठुल्ठुला होटेलहरू अथवा चाहिँ एयरपोर्टहरू कुनै चिजलाई पनि नछोडिकन हमला गर्यो र ठुलो नोक्सानी पनि पुर्यायो। त्यसपछि बल्ल यिनीहरू छिन्नभिन्न हुन थाले र यिनीहरू पछाडि हट्केको स्थिति छ। र यो पछिल्लो पटकको जो इरानमाथि हमला भयो त्यो हमलामा पनि इरानले आरोप लगाएको थियो, लुकी छिपिकन साउदी, कुवेत, युएई जस्ता देशहरूले इरानमाथि हमला गरिरहेका छन्, त्यसलाई कोभर्ट वार भन्छ, होइन, लुकेर गर्ने गोप्य गोप्य प्रकारको हमला, घोषणा नगर्ने। अब बाहिर हेर्दाखेरि अमेरिका र इजरायलसँग लडाइँ भइरहेछ, इजरायल र अमेरिकाले हानेको हो भन्ने अर्थ लाग्ने, तर हमला उनीहरूले पनि धेरै गरे। यो आरोप इरानले लगाउँदै आएको थियो, तर उनले त्यो स्वीकार गरेका थिएनन्। त्यसको पोल अहिले खोले नेतन्याहुले। नेतन्याहुले अहिले एउटा अन्तर्राष्ट्रिय मिडियामा, सायद मलाई लाग्छ यो उनको रणनीति हो, कसैलाई उपयोग गर्ने, फसाउने र आफ्नो पक्षमा प्रयोग गर्ने एउटा रणनीति पनि हो। किन पश्चिमाहरू अपराधी हुन्छन्, उनको निम्ति उही हेनरी किसिन्जरले भने जस्तो उनको निम्ति थाई मित्र भन्ने कोही पनि हुँदैन। अमेरिकाले आफ्नो स्वार्थअनुसार काम गर्छ। अहिले त्यस्तै भयो। के भन्छ भने जस्तो ट्रम्प डराए, एकपक्षीय युद्ध विराम गरेका छन्, त्यसको सुरुमा 2 हप्ता गयो, त्यसपछि अर्को युद्ध विराम उनले अनिश्चितकालको निम्ति घोषणा गरे, जो अहिले चलिरहेको छ। लडाइँ भइरहेको छैन। र ट्रम्पले युद्धविरामको घोषणा गरेपछि नेतन्याहुलाई पनि दबाब दिए र इरानमाथि हमला गर्नबाट ऊ पनि बाहिर गयो। र ट्रम्पले त्यो सदाशयता इरानलाई देखाएका होइनन् कि लडाइँ जारी रह्यो भने अब अमेरिका डुब्छ। विभिन्न सङ्कटहरू आए, आन्तरिक सङ्कट आयो, द्वन्द्व आयो, जनमत विरुद्धमा उभियो, हतियार सबै सिद्धिन थाले, पैसा रित्तिन थाल्यो र त्यो लडाइँ जारी राखेर सक्ने स्थिति पनि देखिएन। इरान धेरै बलियो रहेछ। विभिन्न कारणले उनले युद्धविराम भने हैन, आफ्नो समस्याको कारणले। अब इजरायलले जारी राख्यो भने अमेरिकाले समस्या पर्छ, त्यस कारणले अलिकति यहुदीहरूलाई उनले दबाब पनि दिए, धम्काए पनि। र एक्लै यहुदीहरूले लडाइँ गर्न सक्ने स्थिति पनि थिएन। उनले हमला रोके र लाज जोगाउन, जो आफ्नो दम्बको जो लङ्गौटी हो त्यसलाई जोगाउन यहुदीहरू हिजबुल्लामाथि केन्द्रित भए। आजका दिनसम्म उनीहरू त्यही छन्, हमास र हिजबुल्लामाथि केन्द्रित छन्। इरानसँग युद्ध रोकिएको छ। तर अहिले के भयो भन्छ भने एउटा हामीले हेरौँ, जस्तो ट्रम्प चाहिँ इरानसँग फेरि युद्ध अगाडि बढाउने पक्षमा कुनै हालतमा छैनन्। यो यहुदीहरूले राम्रोसँग बुझ्दै गएका छन्। जस्तो त्यसमा पनि इरानसँग कुरा मिलाइदिन उनले चीन भ्रमण गरे ट्रम्पले। इरानलाई युद्धबाट रोकिदिनु पर्यो भने चीनले कुनै भूमिका खेलेर अलिकति आफू सम्मानजनक हिसाबले निस्किने कुनै ठाउँ पाए त्यहाँबाट निस्कनुपर्छ भन्ने हिसाबले नै चीन भ्रमण गरेका हुन् उनले, विशेष गरेर इरानको एजेन्डा लिएर। अब यो सबै देखिसकेपछि यहुदीहरू अत्तालिए, किन उनीहरू ट्रम्पलाई कुनै परिबन्धमा पारेर प्रयोग गरिरहेका छन्। अब यस्तै परिबन्ध उनले मोदीलाई पनि पारे, अहिले पनि पारिरहेका छन्। काहीँ उनले नराम्रोसँग फसाएका छन्। म मोदीको प्रकरणमा अलिकति जान्छु। यो पछिल्लो कालमा जब इजरायल अलग थलग हुँदै गएको छ, अमेरिका पनि अलगेर आफ्नै ढङ्गले हिँडिरहेछ, युद्धमा छैन अहिले इजरायलसँग, र बिल्कुल अब इजरायल जाने दिन आए भन्ने उनलाई महसुस गर्दै गएपछि जसलाई जसलाई उनले पहिले फसाएका थिए काहीँ अपराधमा, जस्तो एपिस्टिन फाइलको कुरा छ, अब यो अहिले अरू मान्छेमाथि पनि प्रयोग भयो। जस्तो ट्रम्पलाई पनि त्यसैमा समातेर यिनले युद्धमा ताने, त्यो सबैले भनिरहेको छ र यथार्थ त्यही हो। जस्तो त्यो बाल यौन अपराधमा जो ट्रम्पलाई सामेल गराएका थिए उनले पहिले, अब त्यही प्रयोग गरे। मोदीलाई पनि यो इरानमाथि हमलाभन्दा 2 दिन अगाडि लगेर जो इजरायलको पक्षमा बोल्न लगाए, कारण त्यही थियो, बाध्य बनाएका थिए उनीहरूले। र अहिले भर्खरै यति झट्का खाएर फेरि इरानसँग सम्बन्ध सुधार गर्ने कोसिस गरिरहेको इन्डिया मोदीको सत्ता अहिले भर्खरै 1-2 दिन अगाडि युएईमा गएर इरानका विरुद्धमा चाहिँ जहर ओखलेका छन् नरेन्द्र मोदीले फेरि अहिले। र यसले के देखाइरहेछ भन्छ भने मोसादले यिनको घाँटी समातेको छ, हाम्रो पक्षमा काम गर्छौ कि अन्त्य गरिदियो, समातेको छ। र यस्तै घाँटी समात्यो अहिले युएईको। मैले यही विषयमा आज यो भिडियो बनाइरहेको छु। भयो के भन्छ भने अन्तर्राष्ट्रिय मिडियामा केही दिन अगाडि फाटफुट समाचार आइरहेको थियो, उनले चुहाइदिन्छन् थोरै पहिले अनौपचारिक रूपमा चुहाइदिन्छन्। जस्तो एक्लिन थाल्यो, अरबी देशहरू इरानसँग सहमतिको बाटो खोज्न थाले, किन त्यहाँ त चीन पनि छ, रुस पनि छ, सबैसँग सम्बन्ध डामाडोल हुने भयो। यत्रो 40 दिन युद्ध भयो, इरानको हमलाबाट अमेरिकाले जोगाइदिएन, उनीहरूमाथिको हमला हुँदाखेरि अमेरिकाले आफै बचाउनु त मुस्किल थियो, उनलाई के बचाइदिनु सम्भव भएन। अनि अहिले अरबीहरूमा पनि फाटो आयो, जस्तो युएई ओपेकबाट निस्कियो, ओपेक प्लसबाट निस्कियो, अर्को खाडी मुल्कहरूको मात्रै एउटा तेल संस्था छ, संस्था सङ्गठन, त्यसबाट पनि निस्क्यो। उनको बिचमा ठुलो विभाजन आइरहेको छ। जस्तो पछिल्लो कालमा साउदीको जोड इरानसँग सम्बन्ध कायम गर्ने देखिन्छ, युएईको जोड इरानसँग चाहिँ दुश्मनी गर्ने देखिन्छ, फाटो पनि आयो। र यस्तो अवस्थामा जो अमेरिकाले खडा गरेको यहुदी वृत्त थियो त्यो विशृङ्खलित हुँदै गएको छ र इजरायल नितान्त एक्लो हुँदै गएको छ। अब युद्ध कति दिन जारी राख्ने? अस्ति ट्रम्पले एउटा घोषणा गरे, यहाँहरूलाई याद रहोस्, त्यो यो भिडियोको सन्दर्भमा यसको धेरै महत्त्व छ। इजरायलले अब अमेरिकाबाट मुक्त एउटा आफ्नो जग बनाउन चाहन्छ, त्यो बाटोमा इजरायल जान्छ भने अमेरिकन अनुदान नलिएर इजरायल चल्ने हालतमा छैन। पैसा सबै अमेरिकाबाट आउँथ्यो, अमेरिकाबाट लिन नपर्ने गरी अब आफ्नै खुट्टामा पुरै आत्मनिर्भर भएर इजरायल अगाडि बढ्न चाहन्छ, उनले त्यो भने। त्यो किन भने त भन्छ भने अब अमेरिकाको भरमा इजरायल बाँच्दैन भन्ने उनको आशय छ। किन अमेरिकामा ठुलो परिवर्तन आइसकेको छ, उनले भनेका छन् अमेरिकामा अहिले एकदमै ठुलो यहुदी विरोधी जनमत छ, अमेरिका हिजोको जस्तो छैन, त्यस कारणले कुनै पनि दिन अमेरिकाले इजरायललाई पुरै छोडिदिन पनि सक्छ। यो जनमत जो यहुदी विरोधी बढिरहेछ नि यो हेर्दा, त्यस कारणले अमेरिकाको भर परे चाहिँ अगाडि जान सकिन्न। अब उनले नेतन्याहुले त्यो भने, केही दिन थोरै दिन मात्रै भएको छ, एकाध हप्ता मात्रै भएको छ। र अहिले यो अप्ठ्यारोमा पर्दै गए जस्तो ट्रम्प युद्ध गर्ने पक्षमा देखिन्नन्, अब सुलह सम्झौतामा लागिरहेछन्। अब मानौ ट्रम्पसँग इरानको कुनै सम्झौता भयो भने इजरायल त लड्न त सक्दैन, गर्ने के? मैले भने पछिल्लो कालमा एउटा मोदी प्रयोग गरे, अहिले फेरि इरानको विरुद्धमा युएई गएर बकबक निकै ठुलो जहर ओकल्न लगाए। मोदीले के गरे भन्छ भने यत्रो देख्दा देख्दै हमला गर्ने त अमेरिका इजरायल उनीसँग मिल्ने अरबी देशहरू हुन्, तर उनले युएई माथिको इरानको हमलालाई उनले निन्दा गरे र त्यसको जवाब दिएर युएईले जे गरेको छ त्यो प्रशंसनीय छ भनेर साह्रै नाङ्गो रूपमा मोदी आए। र यसले देखाउँछ मोदीको घाँटी समाते अब यहुदीहरूले मोदीलाई चाहिँ छोड्दैनन्। त्यस्तै भयो अर्को एउटा के भयो भन्छ भने दुई चार दिन अगाडि पश्चिमी मिडियामा फाटफुट समाचार आएको थियो, त आधिकारिक रूपमा पुष्टि भएको थिएन, तर 13 मईका दिन इजरायलको प्रधानमन्त्री कार्यालयले प्राइम मिनिस्टर इजरायल भनी लेखेको छ त्यहाँ, प्राइम मिनिस्टर्स अफिस स्टेटमेन्ट भन्छ, प्रधानमन्त्री कार्यालयको वक्तव्य। त्यसले के लेख्यो 16 मईका दिन, in the midst of Operation Roaring Lion, सिंहको गर्जन नामको जो अपरेसन चलिरहेको बेला, इरान युद्धको बेला भनौँ, Prime Minister Benjamin Netanyahu secretly visited the UAE। त्यो बेला नेतन्याहुले गोप्य रूपमा युएईको भ्रमण गरेका थिए, where he met with UAE President Sheikh Mohammed bin Zayed। युएईका राष्ट्रपतिलाई उनले भेटेका थिए भन्ने कुरो नेतन्याहुको कार्यालयले बाहिर सार्वजनिक गर्यो। अनि युएईका यिनी घोडाहरूको चाहिँ मुटुले चाहिँ तपाईँको मुटु चल्न छोड्यो, यिनको होस उड्यो। इरानले त पहिलेदेखि भन्दै आएको थियो यिनी अमेरिकन र यहुदीहरूका घोडा हुन् र इरान विरुद्ध हतियार हुन् भन्दै आएको थियो। नेतन्याहुले त्यो पुष्टि गरे र त्यसपछि युएईको सत्ताले त्यसको खण्डन गर्यो। हेर्नुहोस्, यो खण्डनका पछाडि उनीहरूको आपराधिक वृत्ति चाहिँ प्रष्ट बुझिन्छ, कति कायरतापूर्ण हिसाबले यिनले अपराध गर्छन् भन्ने कुरो, भएको कुरो स्वीकार गर्न नसक्ने, भएको कुरोलाई हो भन्न नसक्ने, किन अपराधीहरूको चरित्र हो यो। किन बहादुरले भन्छ हो नेतन्याहु आएको थियो, इरान शत्रु देश हो, इरानसँग लड्ने हमला गर्ने बारेमा हामीले कुरा गरेका थियौँ, नैतिकता भएकोले त्यो भन्छ, तर यिनी अनैतिक अपराधी घोडाहरू अनि खण्डन गर्यो। युएले के भन्यो, UAE denies reports regarding visit by Israeli Prime Minister Benjamin Netanyahu or receiving any Israeli military delegation। इजरायलको एउटा सैन्य प्रतिनिधिमण्डललाई पनि भेटेको कुरा समाचारहरूमा आएका छन्। यो दुवै कुरा युएले खण्डन गर्यो। नेतन्याहु आएको पनि होइन गोप्य रूपमा, र युएईले इजरायलबाट आउने कुनै सैन्य प्रतिनिधिमण्डल भेटेको पनि होइन, त्यस्तो आएको पनि होइन भनेर उसले खण्डन गर्यो, खण्डन मात्रै गरेको छ, तर इजरायलको निन्दा गर्न सकेको छैन। अब यहाँनिर एउटा गजबको रोचक एउटा प्रसङ्ग म तपाईँहरूलाई सुनाउँछु। अनि यो रोइटरले अर्को के लेख्यो समाचार यो 14 मईका दिन, इरान युद्धका बेला साउदी र कुवेतले पनि, युएई छोडेर साउदी र कुवेतले पनि इराकमाथि हमला गरेका थिए, इरानमाथि होइन, इरानमाथि युएईले गरेको थियो। उही बेला जो कोभर्ट वार भन्छ, गोप्य रूपमा गरिने चाहिँ तपाईँको हमला, युद्ध, र साउदी र चाहिँ तपाईँको कुवेतले इराकमाथि, जहाँ इरान समर्थित मिलिसियाहरू छन् त्यहाँ हमला गरेका थिए, तर यिनले कहिले पनि स्वीकार गरेनन्।
यिनले पनि स्वीकार गरेनन्। यस्ता आरोपहरू यिनले सधैँभरि होइन भने। तर अब यो चाहिँ राइटरले समाचार छापेको थियो। अहिले चाहिँ अनि यो सम्बन्ध चाहिँ तपाईँको खलबलिँदै जाँदा, यिनका अपराध खुल्दै जाँदा यो नेतन्याहुले के जो युएलाई पोले नि, जो खोले, त्यसपछि अत्तालिएर सधैँभरि दुश्मनीपूर्ण सम्बन्ध रहेको साउदीसँग सहकार्यको प्रस्ताव लिएर युएई गयो भर्खर अहिले। यो बेन्जामिन नेतन्याहुले सार्वजनिक गरेपछि इरानसँग लड्न, इरानका विरुद्धमा एउटा सहकार्यको प्रस्ताव लिएर युएई गयो, तर साउदीले त्यसलाई इन्कार गरिदियो, इरान विरुद्ध सहकार्य नगर्ने। र पछिल्लो सामान्य मुभ कस्तो देखिन्छ भन्छ भने साउदी अरब अमेरिकन पन्जाबाट अलिकति बाहिर निस्कने र इरानसँग सम्बन्ध सामान्यीकरण गरेर युद्धबाट बस्ने यो भूमिकामा साउदी अगाडि बढिसकेको छ। सायद त्यसलाई पाकिस्तानले पनि प्रभाव पारिरहेको छ, किन पाकिस्तानको चीन र रुससँग सम्बन्ध छ। अब यो प्रभावलाई यिनीहरूले साउदी र इरानका बीचको सम्बन्ध सामान्यीकरणको निम्ति पनि प्रयोग गरेका हुन सक्छन्। त्यो मात्र होइन, चीनले सन् 2023मै साउदी र इरानका बीचको सम्बन्ध सामान्यीकरण गरिदिएको छ। कूटनीतिक सम्बन्ध उनको पुनर्बहाली भएको छ वर्षौँपछि। तर युएई छैन, युएई अर्को बाटोमा छ। कुनै पनि हालतमा इरानसँग लड्ने, इरानलाई सिद्ध्याउने। कारण के? कारण के हो? यही हो। जस्तो नेतन्याहुले किन सार्वजनिक गरे, एउटा अनौठो कुरा। पहिलो कुरो, युएई आफू सकिने स्थिति छ भोलि, तर त्यो सकिने अवस्था बुझ्दा बुझ्दै पनि इरानसँग युद्धकै पक्षमा किन छन्? किन, के को बाध्यता छ युएईलाई, एउटा सवाल। र दोस्रो प्रश्न के हो भन्छ भने नेतन्याहुले यत्रो विश्वासघात किन गरे? त्यो सेक्रेट भनेको छ, आफै आफै वक्तव्यमा सेक्रेट चाहिँ तपाईँको भिजिट भनेको छ, गोप्य भेटघाट भनेको छ यात्रा। त्यो गोप्य भनिएको यात्रालाई उनले आफै खोले किन? दोस्रो गजबको प्रश्न यो। अब यो यसलाई सनसनीपूर्ण किसिमले उद्घाटन गर्यो इरानको हन्डाला भन्ने एउटा साइबर ग्रुपले, जसले विभिन्न, जस्तो अहिले विशेष गरेर अमेरिकन र इजरायलका साइबर के अरे चाहिँ क्षेत्रका सबै ह्याक गर्ने र सबै विवरण बाहिर सार्वजनिक गर्ने गरिरहेको छ। त्यसैले केही दिन अगाडि अमेरिकाका नौसैनिकहरू 400को सङ्ख्यामा मारिएको, इरानको हातबाट मारिएको, उनको नाम ठेगानासहितको सबै सूची ह्याक गरेर सार्वजनिक गरिदिएको थियो, बाहिर ल्याएको थियो अमेरिकन साइटहरूबाट ह्याक गरेर। र अहिले उसले युएईका बारेमा 265 पेजको एउटा चाहिँ तपाईँको त्यो सूचनाहरू ह्याक गरेर उसले सार्वजनिक गरिदिएको छ, बाहिर सार्वजनिक गरेको छ। यो आरोप मात्रै होइन। र त्यसलाई प्रेस टिभीले सविस्तार सबै विवरणसहित सार्वजनिक गरेको छ। म त्यो अलिकति यहाँहरूलाई सुनाउँछु। हन्डाला ह्याकरहरूले नेतन्याहुको युएई भ्रमण र अब्राहम एकार्डको वास्तुकार भनिने स्यामुअल सेको निजी नेटवर्क ह्याक गरे। स्यामुअल से भन्ने एकजना व्यक्ति छन्। उनी 2020मा जो ट्रम्पले एब्राहम एकर्ड गराए नि, के अरे फिलिस्तिन विरुद्ध, फिलिस्तिन देश बन्न नदिने योजनामा इजरायलसँग सम्बन्ध सामान्यीकरण गर्ने, जस्तो चारवटा देशले गरेका छन्, त्यसमा युएन र बहराइन छन्, वरिपरि युए र बहराइन छन्। त्यही भएर अहिले इरानको सबभन्दा ठुलो हमला बहराइन र युएमाथि केन्द्रित हुनुको एउटा कारण त्यो, किन अमेरिका र यहुदीको चाहिँ तपाईँको त्यो त गुप्त अड्डाको रूपमा काम गर्ने दुईटा ठाउँहरू हुन् तिनी। अब त्यो एब्राहम एकार्डको वास्तुकार, त्यसको डिजाइनर छ एउटा यहुदी स्यामुअल से, र उसको निजी वेबसाइट सबै ह्याक गर्यो हन्डालाले र 265 पेजको विवरण सार्वजनिक गर्यो। यी विवरणहरू आर्थिक क्षेत्रसँग सम्बन्धित, राजनीतिक मुद्दासँग सम्बन्धित र सुरक्षासँग सम्बन्धित पृष्ठहरू छन्, पेजहरू छन्। हन्डालाले सेसँगको सम्पर्क, वित्तीय साझेदार को को हुन् र गोप्य सञ्चार उसका के के छन्, त्यो सबै पनि सार्वजनिक गरिदियो, होइन? यसको लगानी कहाँ कहाँ छ, यसका साझेदारहरू को को हुन्, त्यो पनि सबै सार्वजनिक गरिदियो। र त्यसले सार्वजनिक गरेका कागजमा के देखियो भन्छ भने यो स्यामुल सेले यौन अपराधी जेफ्री एपिस्टिनलाई सुल्तान अहमद बिन सुलायमसँग भेटघाट गराइदिएको। मैले भने यो सुल्तान अहमद बिन सुलायम भनेको एउटा युएईको ठुलो व्यापारिक घराना हो, जसको त्यहाँको राजपरिवार, राष्ट्रपति, उच्च ओहदावालाहरूसँग साह्रै निकटको बलियो सम्बन्ध छ। अब यो त्यो कागजमा, ह्याक गरिएको कागजमा स्यामुल सेको त्यो सबै रिपोर्टहरू उसको निजी वेबसाइटबाट यसै तानेको विवरण। अब यो जो सुल्तान अहमद बिन सुलायम छ, यो र जेफ्री एप्स्टिनको बिचमा सम्पर्क भएपछि, यो स्यामुल सेले सम्पर्क गराइदिएपछि अनि यही सुल्तान अहमद बिन सुलायमलाई प्रयोग गरिकन यस मार्फत एपिस्टिनले, अर्थात् त्यसको पछाडि रहेको मोसादले, मोसाद, MI6, धेरै संस्थाहरूले त्यो चाहिँ ह्यान्डल गरेका छन् एपिस्टिन चाहिँ अपराधहरू। र यसै व्यक्ति मार्फत इमिरेटी अधिकारीहरू एपिस्टिन नेटवर्कमा फँसेका थिए। इमिरेटी अधिकारी भनेको सत्तामा रहेका होला, राजपरिवार, राजाहरू होलान् अथवा राष्ट्रपतिहरू होलान्। भन्नुको मतलब स्यामुल सेको जो निजी नेटवर्क छ, के अरे वेबसाइट, त्यो ह्याक गरेको विवरणमा के देखियो त भन्छ भने यही सुल्तान अहमद बिन सुलायम भन्ने व्यक्तिले इमिरेट सत्ता वरिपरिका धेरै व्यक्तिहरूलाई एपिस्टिनको धन्दासम्म पुर्याएको थियो अथवा बाल यौन अपराधमा पुर्याइदिएको थियो र धेरै व्यक्तिहरू त्यो अपराधमा मुछिएका छन्। यो हन्डालाले सबै सार्वजनिक गरेको देखाउँछ। अब मैले यो विवरण किन दिएँ भन्छ भने युएईको जो गोप्य भ्रमणको कुरा नेतन्याहुले सार्वजनिक गरे, उनले किन के अरे चाहिँ तपाईँ सार्वजनिक गरे त भन्दाखेरि अब युएईलाई उम्कन नदिएर इरान युद्धमा चाहिँ तपाईँको प्रयोग गर्ने उनको अन्तिम अस्त्र त्यो आयो। किन उनलाई नत्र के लाग्यो भन्छ भने अब जसरी तितरबितर हुँदैछन् अरबीहरू, फुट हुँदैछ, साउदी अर्को दिशातिर हिँडिरहेको छ, हुनसक्छ युएई पनि गइजान्छ। अब युएई पनि गएन भने त त्यहाँ गयो भने त त्यहाँ टेक्ने ठाउँ पनि हुँदैन। युएई पनि गयो हो, त्यो ग्रिपबाट बाहिर गयो भने त त्यहाँ त टेक्ने ठाउँ पनि हुँदैन। त्यस कारणले जब टेक्ने ठाउँ हुँदैन भने उसलाई किन छोड्ने, माने मित्रलाई गर्ने व्यवहार हो यिनीहरूको। उसले युएईलाई नराम्रोसँग फसाइदियो र हामीले गोप्य भेटघाट गरेर इरानमाथि हमला गरेका थियौँ भन्यो भने कारण के हुन्छ भने युएईका धेरै शासकहरूलाई बाल यौन अपराधमा यिनीहरूले पहिले सामेल गराइसकेका थिए। त्यही समाते अहिले पहिलेदेखि त्यही समातेर उनले इरान विरुद्ध प्रयोग गरिरहेका छन्, जस्तो मोदीलाई गरे, ट्रम्पलाई गरे। र अहिले पनि त्यो हो भन्ने कहाँ देखिन्छ भन्छ भने युएईले यत्रो अभियोग लगाउँदाखेरि होइन भन्ने बाहेक इजरायलको निन्दा पनि गर्न सकेका छैन। जो नेतनयाहुको प्रधानमन्त्री कार्यालयले विवरण ल्यायो गोप्य बैठकको भ्रमणको, त्यसको निन्दा पनि गर्न सकेन। यो झुट हो, यो युएईलाई फसाउने षड्यन्त्र हो, यसको हामी निन्दा गर्छौँ त हुनुपर्ने नि, केही पनि छैन। यो होइन भन्यो सक्यो, यस्तो भ्रमण कुनै भएको होइन, हामीलाई थाहा छैन, सक्यो। र अब यो यहुदीहरूको निम्ति अन्तिम अस्त्र हो। माने ट्रम्प पनि के हो के हो निश्चित छैन। अब त्यही अरबी देशहरूभित्र त्यहीँ बसेर खेलेर इरानको वरिपरि खेल्ने हो यहुदीहरू। अब यिनी देश पनि गए भने त इजरायल त गयो, न खेल्ने ठाउँ रहन्छ न यसले के गर्न सक्छ। त्यस कारणले अब सिधै अरबीहरू सिद्धिन्छन्, यो सिद्धिन्छ। अब एपिस्टिन बाल यौन अपराधमा मुछिएकै कारणले इमिरेटीहरू यो सङ्कटमा आज फसे। अब यस्तो के देखिन्छ त भन्छ भने बिस्तारै बिस्तारै यसले अन्त पनि हान्दैछ। यो विश्वका जति पनि संरचना हुन्, यस्तो डरलाग्दो षड्यन्त्र हेर्दाखेरि त धेरै नयाँ कोणबाट हेर्नुपर्ने स्थिति आएको छ अहिले। जस्तो यसको छाया ब्रिक्समा पनि देखियो अहिले। अब त्यसबारे पछि कुनै प्रसङ्गमा चर्चा गरौँला। अहिले ब्रिक्सको विदेश मन्त्री स्तरीय बैठक थियो, त्यो बैठकमा इरान मुद्दा उठ्यो, उठ्ने नै भयो। युएई र इरान वाक युद्धमा चाहिँ त्यहाँ सामेल भए, एकले अर्कालाई आतङ्कवादी भने आरोप लगाए। इरानको त जायज थियो, किन आतङ्कवादी युएई थियो।
किन त्यसले विदेशीहरूलाई आफ्नो जमिनमा ल्याएर इरानमाथि हमला गरेको थियो र गोप्य रूपमा आफै सामेल भएको थियो। इरानले युएईमाथि हानेको होइन। र अर्को बाटो के हो भन्छ भने इरानले युएईमाथि जहाँ हान्यो त्यहाँ विशुद्ध युएईको सम्पत्ति र युएई नागरिकमाथि इरानले हमला गरेको छैन। जहाँ हमला गरेको छ जहाँ अमेरिकन र इजरायली लगानी छ, स्वामित्व छ अथवा सेना छ, जस्तो अमेरिकाका सैन्य अड्डा, मोसादका सेन्टर, त्यसपछि उनका तेल प्रशोधन केन्द्रहरू, इजरायल र अमेरिकाका तेल प्रशोधन केन्द्रहरू, ठुल्ठुला बिल्डिङहरू, व्यापारिक बिल्डिङहरू अथवा चाहिँ एयरपोर्टहरू जहाँ उनीहरूको लगानी छ, इरानले त्यहाँ मात्रै हानेको छ। होला त्यहाँ युएईको साझेदारी पनि होला, तर लगानी त उनको पनि छ। विशुद्ध युएईको लगानी भएको ठाउँमा इरानले हमला गरेको छैन काहीँ पनि, काहीँ पनि, न साउदी, न युएई, न कतार, न कुवेत, कहीँ पनि गरेको छैन। यिनीहरू नै आपराधिक मानसिकताबाट इरानमाथि जाइ लागेका हुन्। किन भन्छ भने अमेरिकन र यहुदीहरूले दशकौँदेखि यिनको खलकलाई, यो वर्गलाई एउटा इरान विरोधी चाहिँ तपाईँको उसमा चाहिँ स्कुलिङ गरेको छ। त्यो नभए पनि स्कुलिङ गरेको छ। जस्तै युक्रेनीहरूको एउटा पङ्क्तिलाई त्यही ढङ्गले स्कुलिङ गरेर यिनले फसाइदिएर युक्रेनै सिद्ध्याइदिए। आज अरबीहरू त्यहीँ सिद्धिँदैछन्। उनले चलाएको स्कुलिङबाट यिनले जो काम गरे, जो सोच बनाउँथे, त्यहीबाट उनीहरू आज सकिने स्थिति आयो। ब्रिक्समा आरोप प्रत्यारोप भयो र अब ब्रिक्समा स्थिति के आयो भन्छ भने अस्ति भर्खर हो 15 तारिकमै बस्यो यो ट्रम्प चिनबाट फर्किने दिन र ब्रिक्सको बैठक एकै दिन परेको थियो, कुनै संयुक्त वक्तव्य निस्कन सकेन। अब यसले के देखाउँछ भन्छ भने यो भूराजनीतिक चाहिँ षड्यन्त्रहरूमा, भूराजनीतिक घटनाहरूमा स्पष्टता नहुने हो भने ब्रिक्स जस्ता संस्थाहरू पनि अब फस्दै जान्छन्, अकर्मण्यताको शिकार हुँदै जान्छन्। दो लक्षण, अलिकति लक्षण पहिलेदेखि पनि देखिया, जस्तो इन्डियाले पटक पटक त्यहाँ अवरोध पारेको छ, कैयौँ प्रस्ताव पारित हुन दिएको छैन, साझा मुद्रा बन्न दिएको छैन। अब त्यसमाथि युएई थपियो। अब किन इरान पनि त्यसको सदस्य छ, युएई पनि छ। भनेपछि इरान र इजरायलका बिचमा जे सम्बन्ध छ, युएई र इरानका बिचमा पनि त्यही सम्बन्ध छ। भनेपछि यसबाट के देखिन्छ भन्छ भने अमेरिकन र यहुदीहरूले पनि जस्तो युएई जस्ता देशहरूलाई त्यो योजनाबद्ध रूपमा ब्रिक्समा पठाएको देखिन्छ यिनी सबै घटनाक्रम हेर्दा। किन उनीहरू एकदम उनको भित्रिया ग्रिपमा रहेको, जस्तो एपिस्टिन फाइलमै धेरै पहिलेदेखि समातिसकेका व्यक्तिहरू उनको ग्रिपमा भित्रबाट रहेको र ब्रिक्सलाई चल्न नदिन, त्यसलाई चाहिँ गोलचक्करमा फसाइराख्ने, विवादमा फसाइराख्ने एउटा योजनामा र सकेसम्म खेल्ने पनि योजनामा युएई जस्ता देशहरूलाई पठाएको देखिन्छ। इन्डिया पछिल्लो कालमा त्यही भूमिका खेलिरहेको छ। यद्यपि पठाउँदाखेरि इन्डिया त्यसरी पठाइएको होइन, तर अब यसबारे स्पष्टता नहुने हो भने ब्रिक्स, साङ्घाई सहयोग सङ्गठन जस्ता संस्थाहरू जान पनि सक्छन्। G7 भयो नि, आज पङ्गु भयो नि, अमेरिका र युरोपियनहरूको विभाजनले G7 जो पङ्गु भयो, केही पनि गर्न सक्ने स्थितिमा पुग्यो, अथवा नेटो जो पङ्गु भयो, केही गर्न सक्ने अवस्थामा पुग्यो, त्यसकै शिकार यतातिर पनि हुनसक्छ। त्यसको लक्षण ब्रिक्समा देखा परेको छ। र यो लक्षण यस कारणले मैले बढी खतरनाक देख्छु कि यो इन्डियाको भूमिका जस्तो होइन, यो युएईको उपस्थिति हो, जुन देश अत्यन्तै आपराधिक योजनामा गोप्य रूपमा इरानलाई मास्नको निम्ति अमेरिका र इजरायलसँग भित्रैदेखि काम गरिरहेको छ, त्यसको उपस्थिति हो। अब यो त सधैँभरि यस्तै हुन्छ, जस्तो आज वक्तव्य जारी भएन, अब केही समयपछि सेप्टेम्बरतिर चाहिँ तपाईँको ऊ छ, शिखर सम्मेलन छ होइन, त्यो सरकार प्रमुखकै चाहिँ बैठक हुँदैछ, त्यहाँ पनि यही स्थिति भयो भने त ब्रिक्स त जान्छ। त्यस कारणले यो सोच, यो दिशातिर त्यो ब्रिक्स सम्बन्धित देशहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति आएको छ, जसलाई भोलिको विश्व व्यवस्था भनेर मान्छेले बुझिरहेका थिए, त्यो संस्था यस्ता घुसपैठियाहरूबाट चाहिँ प्रभावित हुन थाल्यो भने त्यहीँभित्रै घुन लागेर चाहिँ त्यो समाप्त हुन पनि बेर लाग्ने छैन भन्ने देखाउँछ। अब तर चाहिँ मुख्य पाटो चाहिँ यो द्वन्द्वमा पश्चिमाहरूको चरित्रको हामीले बुझ्नुपर्ने, जस्तो नेपालमा धेरै चर्चा छ यो पछिल्लो समय पश्चिमाहरूको। अब यहाँ धेरै मान्छे छन् यहुदीहरूको गीत गाउने, त्यहाँ काम गर्न दियो भनेर त्यसको यहाँ भात खाने मान्छे पनि होलान्, गोजी खर्च चलाउनेहरू। उनको चरित्र हो। मैले बारम्बार भन्ने के हुन्छ भने उनले आफ्नो स्वार्थ पूर्ति भएन भने कसरी छुरा हानिदिन्छन् भन्ने कुराको एउटा राम्रो उदाहरण युएई हो। अब युएईलाई तपाईँको घरको घाटको बनाइदिए। अब यो षड्यन्त्रको घेराभन्दा बाहिर जाने एपिस्टिन फाइलमा लगेर सिद्ध्याइदिन्छन् केही शासक, र एकाध शासकको कारणले देशै सिद्धिनुपर्ने स्थिति आउँदैछ युएईको। दायाँ बायाँ गर्ने उसले नै सिद्ध्याइदिन्छ, नगर्ने युद्धमा फस्यो, अर्काको निम्ति युद्धमा फस्यो। अब इरानसँग वारपारमा जानुपर्छ। यो हो पश्चिमा चरित्र, उनले स्कुलिङ गरेको यहुदी चरित्र वा मोसादले स्कुलिङ गरेको सबै चरित्र भनौँ। त्यस कारणले यिनीहरूसँग व्यवहार गर्न निकै कठिन छ र यिनीसँग सम्बन्ध राख्नु र मित्रता गाँस्नु भनेको त्यो त आत्मघात गर्नु हो भन्ने के छ, के अरे हेनरी किसिन्जरको भनाइ छ, ठ्याक्कै त्यही हो। त्यो दुर्दशामा युएई पुग्यो। मलाई लाग्छ नेतनयाहुको कार्यालयबाट यो विवरण सार्वजनिक भइसकेपछि युएईका अरबी घोडाहरूले नाइ भनेर छुट्टी पाउने छैन र त्यो संसारको कुनै पनि मान्छेले पत्याउने कुरा पनि होइन। उनीहरू एउटा डरलाग्दो चक्रव्यूहमा अब चाहिँ फसे र यस्ता धेरै व्यक्ति अझ फसाइँदैछन् भन्ने चाहिँ मलाई लाग्छ। यो पछिल्लो कालमा इन्डिया र युएईको जो अत्यन्तै ठुलो निकटता बढ्दै गएको छ र इरानको विरुद्धमा बोली पनि बढ्दै गएको छ। मोदी अहिले पछिल्लो काल यो ट्रम्पको चाहिँ चीन भ्रमणको सेरोफेरोमा फेरि युएई गएर इरानका विरुद्धमा एकपल्ट जहर ओकलेका छन्। मलाई लाग्छ एपिस्टिन धुरी अब बौलाइरहेछ र उसलाई मोसादले लङ्गौटी उसको निकालेर उसलाई चाहिँ सडकमा ल्याइरहेछ। मोदी र युएईका शासकहरूको नियति यही हो। अब यसबाट बाहिर निस्कन सक्ने सम्भावना मैले देख्दिनँ। या त व्यक्तिको स्वार्थबाट मुक्त राज्य प्रणाली हुनु पर्यो, यिनलाई घोक्राउन सक्नु पर्यो, होइन भने त्यो देश शिकार हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का रहन्न।